म अहिले सरकारी लगायत विभिन्न हस्पिटलहरूमा पनि हिँडिरहेको छु, विभिन्न आधिकारिक एउटा महत्त्वपूर्ण व्यक्तित्वलाई राखेर कुरा गरिरहेको छु, सुधार के गर्न सकिन्छ भनेर। अब चाँडै वीर हस्पिटलले सेवा वृद्धि गर्दैछ। चाहे त्यो चाहिँ म तपाईँलाई एक दुईवटा कुरा बताइहालौँ, चाहे कुन अस्पतालमा आइसियु बेड छ वा इमर्जेन्सी बेड छ वा सिसियु बेड छ वा खाली छ वा छैन, छ भने कति छ, बिरामीहरूलाई भ्रम हुन थाल्यो। ठुला मान्छेले फोन गरेपछि बेड पाइन्छ भन्ने मानसिकता हुन थाल्यो, गरिबहरूले जाँदाखेरि नपाउने भन्ने हुन थाल्यो। त्यसैले मैले देशभरिका अस्पतालहरूमा के छ अवस्था त्यो वेबसाइटमा राखेर सबैलाई क्लियर गर्नु भएर मैले निर्देशन दिएको छु। त्यो काम सुरु भइरहेको छ, अब त्यो समस्या हुँदैन। टिकटिङको ओपिडी टिकटका बारेमा फिजिकल्ली पनि उपस्थित भएर अनलाइनको प्र्याक्टिस नभएका हाम्रा चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसलाई त्यो ज्ञान छैन उहाँहरू आफै पनि जानुहुन्छ, तर भनेर वा जानेर अनलाइन टिकट बुक गरेर समय बर्बाद नगर्ने र हुल नबढाउने जुन एउटा चाहिँ त्यो प्रक्रिया पनि अगाडि बढाउनु थियो, त्यो कुरा नि मैले भनिसकेको छु। प्रक्रिया सुरु हुन थालेको छ। अनलाइन र फिजिकल्ली दुइटै किसिमले चाहिँ त्यो हामीले त्यो टिकट पाउन सक्छौँ अहिले। त्यसपछि आएर वीर हस्पिटलमा सरकारी अस्पतालमा पहिला हामीले चाहिँ त्यो सुविधा दिन सक्नु पर्यो। त्यसमा आइसियु एक हप्ताभित्रमा आइसियुको वार्डहरू त्यो बेडहरू बढ्दैछ, इमर्जेन्सी बेडहरू अथवा त्यो वार्डमा त्यो सङ्ख्या बढ्दैछ, डायलिसिसको लागि त्यो समस्या के त्यो समाधान गर्ने पक्षमा केही सुधारका पक्षहरू अगाडि बढ्दैछ।